लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज पनि म सिटिइभिटी अन्तर्गत सामाजिक विषयको चाहिँ सर्ट र लङ क्वेसनमा सोध्न सक्ने युनिट वाइज प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यी सबै इक्जाममा सोधिसकेका प्रश्नहरू हुन्, हेर्ने प्रयास चाहिँ गर्नुहोला। जस्तो पहिलो युनिटमा जाउँ, नेपालको इतिहासबाट तपाईँलाई सोध्ने भनेको जस्तो कोत पर्वको समीक्षा गर्नुहोस् भनेर सोध्छ। कहिले जारी भयो, कोत पर्वमा को को मारिए भन्ने सम्बन्धमा लेख्नुपर्ने हुन्छ। अर्को जङ्गबहादुर राणाको उदय हुनु कारण भनेर सोध्छ, त्यो पनि हेर्नुहोला, इक्जाममा सोधेको छ। नेपालको प्रशासनिक विभाजनको महत्त्व, नदीको आधारमा भौगोलिक विभाजन, राणा शासनको पतन हुनुको कारण लेख्नुहोस् भनेर सोध्छ। त्यस्तै गरेर लिच्छवीकालीनको आर्थिक अवस्थाबारे उल्लेख गर्नुहोस् भनेर सोध्छ। त्यस्तै गरेर अर्को छ हावापानीको आधारमा भौगोलिक विभाजन, विक्रम 2007 सालमा क्रान्ति हुनुको कारण लेख्नु भनेर सोध्छ। त्यस्तै नेपालको संविधान 2072 को विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोध्छ। विश्व मानचित्रमा नेपालको स्थिति बारे प्रश्न पार्नुहोस् भनेर सोधेको छ। त्यस्तै पागो माटोको महत्त्व र नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको भूमिका उल्लेख गर्नुहोस् भनेर पनि सोधेको छ। नेपालमा भू उपयोगको वर्तमान अवस्था के रहेको छ उल्लेख गर्नुहोस् भनेर पनि सोधेको छ। यी तपाईँहरूले फर्स्ट युनिटबाट हेर्नुपर्ने हुन्छ। अब सेकेन्ड युनिटमा जाउँ, समाज र संस्कृतिबाट सोधेको छ। तपाईँहरूलाई नेपालमा प्राचीन धर्महरूको सूची तयार गर्नुहोस् भनेर सोधेको छ धेरै। त्यस्तै नेपालमा सांस्कृतिक सम्पदाको महत्त्व उल्लेख गर्नुहोस्। त्यस्तै गरेर हिमाली पहाडी तराई क्षेत्रको जनजीवनको वर्णन गर्नुहोस् भनेर उल्लेख गरेको गर्नुहोस् भनेर पनि सोधेको छ, त्यो हेर्नुहोला। त्यस्तै गरिबी र बेरोजगारी बिचको प्रत्यक्ष सम्बन्ध उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै प्राचीनकालको ललित कलाबारे वर्णन गर्नुहोस् भनेर सोधेको छ धेरैचोटि। त्यस्तै नेवारी भाषा र साहित्यको विकासबारे उल्लेख गर्नुहोस् भनेर पनि सोधेको छ, त्यो हेर्नुहोला। त्यस्तै अर्को भनेको नेपाली समाज र संस्कृतिको विविधताको व्यवस्था के रहेको छ उल्लेख गर्नुहोस् भनेर सोधेको छ, त्यो पनि हेर्नुहोला। त्यस्तै चेलीबेटी बेचबिखनको कारण के के हुन सक्छन् त्यो पनि सोधेको छ। सामाजिक समस्या अथवा यसका मुख्य सामाजिक समस्या के के हुन् भनेर सोधेको छ, त्यो पनि हेर्नुहोला। त्यस्तै अर्को युनिटमा तपाईँहरूलाई जान चाहन्छु, नेपालको अर्थतन्त्र। यसबाट सोध्न सक्ने सोधिएका प्रश्नहरू। नेपालको आर्थिक विकासमा कृषि, व्यापार, पर्यटनको योगदान उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै गरेर मिश्रित अर्थव्यवस्था भनेको के हो, यसको महत्त्व के छ पनि सोधेको छ। बेरोजगारीको समस्या उल्लेख गर्नुहोस् भनेर सोधेको छ। आर्थिक विकासमा सामुदायिक वनको भूमिका उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै गरेर आर्थिक विकासमा समावेशीकरणको महत्त्व, त्यसै गरेर नेपालमा प्राकृतिक स्रोत साधनको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधेको छ, त्यो हेर्नुहोला। त्यस्तै गरेर नेपालमा जलस्रोतको महत्त्व, नेपालमा अर्थतन्त्र विकासको अवरोधहरू उल्लेख गर्नुहोस् भनेर पनि सोधेको छ, त्यो हेर्नुहोला। अर्को जाउँ चौथो युनिटमा राजनीति र सरकारबाट लोकतन्त्रको विशेषता उल्लेख गर्नु भनेर सोधेको छ। सङ्घीय मन्त्रीपरिषदको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै गरेर नेपालमा स्थानीय तह भन्नाले के बुझिन्छ र किन स्थानीय तह राखिएको भनेर सोधिएको छ, त्यो पनि हेर्नुहोला। त्यस्तै नागरिकका मौलिक हक र कर्तव्यको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै गरेर नेपालको संविधानमा भएका मौलिक हकहरू उल्लेख सूची तयार गर्नुहोस् भनेर सोधेको छ। व्यवस्थापिकाको गठन प्रक्रिया, त्यस्तै गरेर राष्ट्रिय सभा, प्रतिनिधि सभा गठन प्रक्रिया पनि व्याख्या गर्नुहोस् भनेर सोधेको छ यो लङ क्वेसनमा। त्यस्तै सङ्घीयता, यसमा उठेका वर्तमान बहस के रहेको छ उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अनि त्यस्तै विकेन्द्रीकरण, यसको महत्त्व त्यो पनि सोधेको छ, हेर्नुहोला। त्यस्तै गरेर अर्को अन्तिम युनिट छ परराष्ट्र नीति। यसमा सोधेको छ संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका के रहेको छ उल्लेख गर्नुहोस्। त्यस्तै गरेर अर्को छ नेपाल भारतको सम्बन्ध, त्यस्तै गरेर सार्कमा नेपालको भूमिका, त्यस्तै गरेर युएनओको शान्ति प्रक्रियामा नेपालको भूमिका के रहेको छ, त्यस्तै गरेर नेपालको परराष्ट्र नीतिको विशेषताहरू, त्यस्तै गरेर नेपालमा वैदेशिक नीतिको प्रभावहरू, त्यस्तै गरेर नेपालमा परराष्ट्र नीतिको निर्धारित तत्त्वहरू के के हुन् त्यो पनि उल्लेख गर भनेर सोधेको छ। त्यस्तै गरेर पञ्चशीलको सिद्धान्तहरू लेख्नुहोस् भनेर सोधेको छ। त्यस्तै नेपाल र चीनको सम्बन्ध पनि सोधेको छ। त्यस्तै गरेर युएनओको भूमिका चाहिँ युएनओमा चाहिँ नेपालको भूमिका के रहेको छ पनि सोधेको छ। यी भए इक्जाममा धेरै सोधिएका सामाजिक विषयका प्रश्नहरू। यी क्वेसनहरूलाई तपाईँहरूले चाहिँ नि हेर्नुहोला। यिनै भित्रबाट तपाईँहरूले पनि जुनै पनि क्वेसन तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है, टच गर्न सक्नुहुन्छ। त्यही भएर यिनी क्वेसन चाहिँ हेर्नुहोला भन्दै लोकसेवा टुल्स हेर्दै गर्नुहोला। नमस्कार।